Hi everyone, welcome to Learn English channel. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले मोडल्स भर्बको बारेमा जान्नेछौँ। एकदमै आवश्यक, तपाईले जान्नै पर्ने, अंग्रेजी बोल्नको लागि तपाईले यी मोडल्सको प्रयोग जान्नु आवश्यक छ। टेन्स पछि तपाईले जान्नु पर्ने के हो त? मोडल्स हो। यस्ता मोडल्सबाट चाहिँ हामीले के जान्नेछौँ त, के को लागि प्रयोग गर्छौँ त? सजेसन, एडभाइस, हैन, रिक्वेस्ट, पोसिबिलिटी, पर्मिसन, यस्ता कुराहरू चाहिँ हामीले गर्नको लागि चाहिँ यस्ता भर्बको जान्नु एकदमै आवश्यक छ। सो आजको भिडियोमा हामीले कुडको प्रयोग, सुडको प्रयोग र वुडको प्रयोग जान्नेछौँ। ओके, यसका कुडको प्रयोग कुन कुन अवस्थामा हुन्छ, सुडको प्रयोग र वुडको प्रयोग। सो हामी एकदमै डिटेलमा बुझ्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँ अन्तिमसम्म नै रहनुहोला है त। सुरु गरौँ, let's get started. So पहिला हामीले सिक्नेछौँ कुडको बारेमा। ओके, कुडको प्रयोग के हुन्छ त? पहिला सक्थे अथवा सक्थ्यो भन्ने क्षमताको बारेमा कुरा गर्दा क्यान भनेको पनि के हो त? क्षमता, एबिलिटी देखाउनको लागि प्रयोग गरिन्छ, जुन हामी प्रेजेन्टको लागि म यस्तो गर्न सक्छु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। सो could भनेको के त? क्यानको पास्ट फर्म could हो। सो कुडले चाहिँ एउटा के देखाउँछ त? पास्टको एबिलिटी देखाउनु पर्यो भने म यस्तो गर्न सक्थेँ भनेर तपाईँले बोल्नु पर्यो भने, पास्टको क्षमता बताउनु पर्यो भने चाहिँ कुडको प्रयोग गर्ने। यसको रुल, यसलाई तपाईँले वाक्य बनाउँदा कुन स्ट्रक्चर लगाउने त? सब्जेक्ट भनेको तपाईँलाई थाहा नै छ, I, we, you, they, he, she, it र कुनै पनि नाम, हैन? अनि could plus भर्बको फर्स्ट फर्म लगाउने, ओके, प्लस अब्जेक्ट, यदि वाक्यमा अब्जेक्ट छ भने अब्जेक्टको लगाउने। ओके, इक्जाम्पल हेरौँ, उनी अङ्ग्रेजी बोल्न सक्थिन्। के त? सक्थिन् भने म अङ्ग्रेजी बोल्न, उनी अङ्ग्रेजी बोल्न सक्छिन् भनेको भए के हुन्थ्यो? यसमा क्यानको प्रयोग हुन्थ्यो। सो पास्टको भनिसकेपछि के भयो त? कुडको प्रयोग भयो। नेपाली वाक्यमा सक्थिन् भन्ने भयो, म अङ्ग्रेजी बोल्न सक्थेँ, हैन? I could speak English. So उनी अङ्ग्रेजी बोल्न सक्थिन् भनेर तपाईँले बोल्नु पर्यो भने she could speak English, she could speak English. Okay, त्यस्तै अर्को इक्जाम्पल हेरौँ। जब म 5 वर्षको थिएँ म मेरा किताबहरू पढ्न सक्थेँ। When I was 5, I could read my books. I could read my books. Okay, म 4 वर्ष अघि अङ्ग्रेजी बोल्न सक्दिनथेँ। नेगेटिभ पनि वाक्य बन्छ। सो कुडलाई चाहिँ not add गर्ने कुड पछाडि। I couldn't speak English 4 years ago. I couldn't speak English 4 years ago. Okay, कुडको प्रयोग के रहेछ त? एउटा एबिलिटी, पास्टको क्षमता बताउनको लागि चाहिँ, पास्टको क्षमता बताउनको लागि हामीले कुडको प्रयोग गर्ने रहेछौँ। ओके, त्यस्तै कुडको प्रयोग पोलाइट रिक्वेस्टको लागि पनि प्रयोग गरिन्छ। पोलाइट रिक्वेस्ट के त? यो प्रेजेन्टको लागि चाहिँ, जस्तो पोलाइट कसैलाई रिक्वेस्ट गर्नु पर्यो, क्यान भनेको इन्फर्मल भयो, अहिले तपाईँ साथीभाइलाई तपाईँले क्यान प्रयोग गरेर पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ, तर एकदमै पोलाइट नम्र तरिकाले तपाईँले आफूभन्दा ठुलोलाई, सिनियरलाई चाहिँ रिक्वेस्ट गर्नको लागि चाहिँ कुडको प्रयोग गर्ने। ओके, can पनि गर्न सकिन्छ, तर आफू जस्तै साथीहरूलाई चाहिँ भन्दाखेरि चाहिँ तपाईँले क्यानको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर कुडको प्रयोग चाहिँ एकदमै नम्र प्रयोग गर्नु पर्यो भने चाहिँ, जस्तो पोलाइट रिक्वेस्टको लागि चाहिँ कुडको प्रयोग गर्ने। यसलाई वाक्यमा कसरी स्ट्रक्चर हुन्छ त? Could plus subject plus भर्बको first form plus object. Okay, र जहिले पनि could त्यसपछि सब्जेक्ट जहिले पनि के हुन्छ त? यु हुन्छ। ओके, अरू चाहिँ हुँदैन, किनकि हामी सेकेन्ड पर्सनलाई मात्रै रिक्वेस्ट गर्छौँ, उसलाई उनलाई भनेर चाहिँ हामी रिक्वेस्ट गर्दैनौँ। सो यसमा सब्जेक्ट पोलाइट रिक्वेस्ट गर्नको लागि चाहिँ यसमा सब्जेक्ट भनेको जहिले पनि के हुन्छ त? यु हुन्छ। Could you, सुरुमा could you हुन्छ, त्यसपछि भर्बको फर्स्ट फर्म। जस्तो इक्जाम्पल हेरौँ, के तपाईँ कृपया मलाई यसलाई 1 मिनटको लागि समात्न सक्नुहुन्छ? Could you please hold this for a minute. यसमा भर्ब के हो त? होल्ड हो। के त? समात्न, समात्न सक्नुहुन्छ बोल्नु पर्यो भने। Could you please hold this for a minute. Second example, के तपाईँ मलाई एउटा सहयोग गर्न सक्नुहुन्छ? Could you do me a favor please? Could you do me a favor please? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Could you help me? Could you help me? Okay, एकदमै पोलाइट रिक्वेस्ट गर्नको लागि चाहिँ ओके कुडको प्रयोग गर्ने।
र अर्को चाहिँ हामीले के को लागि कुडको प्रयोग गर्न सक्छौँ त? आस्किङ पर्मिसन, अनुमति माग्नको लागि चाहिँ, अनुमति माग्नको लागि पनि हामीले कुडको प्रयोग गर्छौँ। सो यसमा पनि के हुन्छ त? यो क्वेसनमा सोधिन्छ। ओके, यसको स्ट्रक्चर के हुन्छ त सेन्टेन्सको? सुरुमा हामीले कुड राख्छौँ, त्यसपछि सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट हुन्छ। ओके, यो रुल लगाएर तपाईँले कसैसँग पर्मिसन माग्न सक्नुहुन्छ। तपाईँले हरेक सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ यही सेन्टेन्स, यही फर्मुला लगाएर, यही स्ट्रक्चरबाट चाहिँ तपाईँले धेरै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ। ओके, सो इक्जाम्पल हेरौँ। के म तपाईँको फोन प्रयोग गर्न सक्छु? Could I use your phone please? Could I use your phone please? Second example हेर्नुहोस्। के म तिम्रो कलम प्रयोग गर्न सक्छु? Could I use your pen? Could I use your pen? के म एउटा प्रश्न सोध्न सक्छु? Could I ask a question? Could I ask a question? यसरी चाहिँ। ओके, अब could be, could पछाडि हामीले बी एड गर्यौँ। सो could be भनेको के हो त? सकिन्छ वा सकिन्थ्यो, पोसिबिलिटी बताउनको लागि चाहिँ। यसको अर्को प्रयोग चाहिँ हुनुपर्छ, तिमी यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर पनि हामीले भन्न सक्छौँ। त्यसमा चाहिँ कुनै पनि भर्बको प्रयोग हुँदैन, subject plus could be plus object मात्रै हुन्छ। तर यसमा चाहिँ केही काम गर्न सकिन्छ वा सकिन्थ्यो, could बीको प्रयोग तपाईँ प्रेजेन्टमा पनि गर्न सक्नुहुन्छ, पास्टमा पनि। सकिन्थ्यो पास्टमा भयो, प्रेजेन्टमा सकिन्छ भनेर चाहिँ कुनै पोसिबिलिटी बताउनु पर्यो भने यस्तो वाक्य हुन्छ त प्यासिभ भोइसमा हुन्छ। ओके, यसको रुल के छ? Subject plus could be plus भर्बको third form plus object. तपाईलाई जागिरबाट बर्खास्त गर्न सकिन्छ। You could be fired from the job. You could be fired from the job. मलाई विदेश पठाउन सकिन्छ। I could be sent abroad. I could be sent abroad. उसलाई जेल पठाउन सकिन्छ। He could be sent to jail. He could be sent to jail. Okay, so could be को प्रयोग पनि हामीले जान्यौँ। Okay, could have, could have, could को पछाडि have को प्रयोग भयो, के भयो त? गर्न सक्थ्यो। Could have को प्रयोग कति बेला पनि गर्न सकिन्छ त? कुनै कुरा चाहिँ मसँग छ भनेर भन्दालाई पनि could have को प्रयोग गर्न सकिन्छ। तर यसमा चाहिँ हामीले केही गर्न सक्थ्यौँ भनेर चाहिँ बोल्नको लागि चाहिँ केही गर्न सकेको भए हुन्थ्यो, हैन, सब्जेक्टले केही गर्न सकेको भए हुन्थ्यो भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ यसको रुल के छ? Subject plus could have plus भर्बको third form plus object. Okay, तिमीले मलाई भन्न सक्थ्यौ। You could have told me. You could have told me. हामीले रोहनलाई बचाउन सक्थ्यौँ। We could have saved Rohan. We could have saved Rohan. उसले तिमीलाई हिजो फोन गर्न सक्थ्यो। He could have called you yesterday. He could have called you yesterday. Okay, could have को प्रयोग के हो त? केही गर्न सक्थ्यो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। ओके, अर्को छ could have been. Could have been को प्रयोग चाहिँ भएको वा बनेको हुन सक्थ्यो भन्न चाहिँ could have been को प्रयोग हुन्छ। यसमा कुनै के हुन्छ त? काम हुँदैन, मात्र भएको वा बनेको हुन सक्थ्यो भन्ने कुरा हुन्छ। ओके, यसको रुल के छ त? Subject plus could have been plus object. यसमा कुनै भर्ब छैन। ओके, सब्जेक्टसँग बितेको समयमा केही भएको वा बनेको हुन सक्थ्यो भनेर भन्दाखेरि चाहिँ could have been को प्रयोग गर्ने। एक्जाम्पल, यो अझ खराब भएको हुन सक्थ्यो। It could have been worse. It could have been worse. हामी साथी भएको हुन सक्थ्यौँ। We could have been friends. We could have been friends. तिमी मेरो विद्यार्थी भएको हुन सक्थ्यौ। You could have been my student. You could have been my student. Okay, अब अर्को जानौँ could have to. Could have to भनेको गर्नुपर्ने हुन सक्छ वा हुन सक्थ्यो। प्रेजेन्ट र पास्टमै परेको हुन्छ। यसको पनि गर्नुपर्ने हुन सक्छ, यो प्रेजेन्टको वाक्य भए हुन सक्थ्यो भनेपछि के भयो त? पास्टको। Could have to को प्रयोग चाहिँ प्रेजेन्ट पास्ट दुवैमा गर्न सकिन्छ। ओके, यसको सेन्टेन्स स्ट्रक्चर के छ त? Subject plus could have to plus भर्बको first form plus object. सब्जेक्टसँग बितेको समयमा केही काम गर्नुपर्ने हुन सक्छ वा हुन सक्थ्यो भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ तिमीले आज स्कुल जान पर्ने हुन सक्छ। You could have to go to school. You could have to go to school today.
तिमीलाई हिजो स्कुल जान पर्ने हुन सक्थ्यो। You could have to go to school yesterday. जस्तो माथिल्लो वाक्यमा टुडे भन्ने आयो, टुडे भन्ने बित्तिकै आजको लागि भयो, प्रेजेन्टको कुरा भयो। तलको वाक्यमा के त यस्टरडे भन्ने छ। यस्टरडे भनेको के हो त? यो बितेको समय कुरा भयो, हुन सक्थ्यो भन्न चाहिँ। सो प्रेजेन्टको वाक्यलाई पनि तपाईँ सेम नै भन्न सक्नुहुन्छ, पास्टको वाक्यलाई पनि तपाईँले सेम स्ट्रक्चर लगाउन सक्नुहुन्छ। दुइटैमा यो परेको हुन्छ, डिपेन्ड गर्छ कि यसलाई तपाईँले कुन भन्दै हुनुहुन्छ भनेर चाहिँ। ओके, यसमा टुडे लगाउन सक्नुहुन्छ या यस्टरडे। ओके, सो अब जानौँ हामीले वुडको प्रयोग। वुडको प्रयोग पनि एकदमै महत्त्वपूर्ण छ। यसको प्रयोग पनि धेरैवटा कुराहरू चाहिँ हामीले बताउनको लागि चाहिँ प्रयोग गर्छौँ। ओके, सो वुडको प्रयोग चाहिँ गर्ने थियो वा गर्थ्यो, बितेको समयमा गर्ने थियो वा गर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने गर्थे, गर्ने थिएँ हैन भन्दाखेरि चाहिँ। इक्जाम्पल हेरौँ। आज म अफिस जान्थेँ तर मलाई मन लागिरहेको छैन। बितेको समयमा तपाईँले बोल्दै हुनुहुन्छ। I would go to office today but I am not feeling like. यसरी चाहिँ परेको हुन्छ। ओके, जान्थे भनेर चाहिँ हैन। यदि मसँग पैसा थियो भने म तपाईँलाई मद्दत गर्थे। If I had money, I would help you. If I had money, I would help you. वुडको प्रयोग अर्को कुन अवस्थामा हुन्छ त? नेछ, नेछिन्, नेछन् भनेर फ्युचर इन पास्ट। बितेको समयमा भविष्यको बारेमा कुराकानी गर्दा विलको ठाउँमा हामीले वुडको प्रयोग गर्छौँ। के त? यस्तो गर्नेछ, यस्तो गर्नेछिन् हैन भन्न चाहिँ बितेको समयमा भविष्यको बारेमा कुराकानी गर्दाखेरि चाहिँ फ्युचर इन पास्ट। जस्तो उनले भनिन् कि, उनले के त बितेको समयमा भनिन् हैन, उनले भनिन् कि भन्ने बित्तिकै के भयो त? यो बितेको समय भयो। के भनिन् त? उनी बजारबाट केही किन्ने छिन्, किन्ने छिन् भन्ने बित्तिकै फ्युचरको कुरा भयो। पास्टमा फ्युचरको कुरा गर्दाखेरि चाहिँ वुडको प्रयोग गरिन्छ। उनले भनिन् कि उनी बजारबाट केही किन्ने छिन्। बितेको समयमा उनले भनिन्, के त भविष्यमा चाहिँ उनले केही किन्ने छिन् बजारबाट भनेर चाहिँ बोल्नु पर्यो। He said that, उनले भनिन् कि, सेड भनेको से भनेको सेको सेकेन्ड फर्म सेड हो हैन। He said that she would buy something from the market. Okay, मलाई पहिले नै अनुमान थियो कि ऊ यहाँ आउने छैन। तपाईँलाई पहिले नै अनुमान थियो हैन, भविष्यमा ऊ यहाँ आउने छैन भनेर चाहिँ। I already had an idea that he wouldn't come here. I already had an idea that he wouldn't come here. वुडको प्रयोग अर्को के हुन्छ त? पोसिबिलिटी वा अनसर्टेन्टी बताउनको लागि चाहिँ, सम्भावना अथवा अनिश्चितता। सम्भावना छ तर अनिश्चित छ हैन, एकदम स्योर चाहिँ छैन भनेर चाहिँ। जहाँसम्म म तिम्रो बुवालाई चिन्छु उहाँ यो प्रस्ताव स्वीकार गर्नुहुने छैन। ओके, यसमा सम्भावना पनि छ, अनिश्चित छ, अब हुन्छ कि स्वीकार हुन्छ कि हुन्न भन्ने कुनै निश्चित छैन, स्योर छैन हैन। As far as I know your father, he wouldn't accept this proposal. As far as I know your father, he wouldn't accept this proposal. Second example हेरौँ। मलाई लाग्छ कि आज पानी पर्नेछ। पानी पर्ने मलाई लाग्छ कि हैन, बोल्नु मलाई लाग्छ कि पानी पर्नेछ। पानी त पर्न पनि सक्छ नपर्न पनि सक्छ। सो मलाई लाग्छ हैन, तपाईँको सोच भयो यस्तो कि म यस्तो सोच्छु भनेर चाहिँ बोल्नु पर्यो। I think it would rain today. I think it would rain today. अनि अरू पनि वुडको प्रयोग चाहिँ कुन कुन अवस्था हुन्छ त? अफर र प्रपोजल। अफर गर्नको लागि वा प्रपोजल गर्नको, प्रपोजल तपाईँले कसैलाई गर्नु पर्यो भने चाहिँ वुडको प्रयोग। जस्तो इक्जाम्पल, के तपाईँ मसँग लङ ड्राइभमा जान चाहनुहुन्छ? तपाईँले कसैलाई अफर गर्नुभयो। Would you like to go on a long drive with me? Would you like to go on a long drive with me? वुडको प्रयोग अर्को के हुन्छ त? रिक्वेस्ट गर्नको लागि, अनुरोध गर्नको लागि चाहिँ। के तपाईँ कृपया चुप लाग्नुहुन्थ्यो कि? Would you please be quiet? Would you please be quiet? अर्को चाहिँ वुडको प्रयोग वान्ट, डिजायर, इच्छा चाहना बताउनको लागि चाहिँ वुडको प्रयोग। म आज तपाईँसँग भेट्न चाहनेछु। म चाहन्छु तपाईँसँग भेट्न। I would like to meet you today. I would like to meet today. Okay, so वुडको प्रयोग जानु। अब वुड बी, वुड बी भनेको त हुने थियो, हुन्थे, हुन्थ्यो भन्नु पर्यो भने चाहिँ।
म जहिले पनि उसको घर जान्थेँ, ऊ घरमै हुन्थ्यो। Whenever I would go to his house, he would be at home. Whenever I would go to his house, he would be at home. जहिले पनि मलाई उसको आवश्यकता पर्थ्यो, ऊ मेरो साथमा हुन्थ्यो। Whenever I needed him, he would be with me. Whenever I needed him, जहिले पनि मलाई उसको आवश्यकता पर्थ्यो, he would be with me, ऊ मेरो साथमा हुन्थ्यो। ओके, वुड बीको प्रयोग अर्को गरिरहेको हुन्थ्यो भनेर पनि भन्दाखेरि चाहिँ कुनै पनि वस्तु अथवा व्यक्तिले अहिले केही गरिरहेको हुन्थ्यो भनेर अनुमान लगाउँदा पनि के हुन्छ त? वुड बीको प्रयोग हुन्छ। जस्तो घर जान्थ्यो, ऊ घरमै हुन्थ्यो हैन, यसरी भन्दाखेरि चाहिँ ओके, केही गरिरहेको हुन्थ्यो भनेर बोल्नु पर्यो भने अनुमान लगाउनु पर्दाखेरि चाहिँ यसको स्ट्रक्चर के हुन्छ? Subject plus would be plus भर्बको fourth form plus object. जस्तो ऊ आज त्यही कम्पनीमा काम गरिरहेको हुने थियो। अनुमान लगाउनु पर्यो भने चाहिँ गर्थ्यो गरेन गर्दैन त के थाहा, तर ऊ आज त्यही कम्पनीमा काम गरिरहेको हुने थियो। यदि त्यो कम्पनी राम्रो हुन्थ्यो, उसलाई सबै सर्भिसहरू फेसिलिटी दियो भने त गरिरहेको हुने थियो नि त। यसरी चाहिँ अनुमान लगाउँदाखेरि चाहिँ he would be working in that company today. He would be working in that company today. अब जानु वुड ह्याभको प्रयोग। वुड ह्याभको प्रयोग चाहिँ काम भइसकेको हुन्थ्यो कता? पास्टमा। ओके, कुनै पनि वस्तु अथवा व्यक्तिसँग अहिले केही गरिसकेको गरेको हुन्थ्यो भनेर भन्दा वुड ह्याभको प्रयोग हुन्छ। जस्तो इक्जाम्पल, उसले जागिर पाएको वा पाइसकेको हुन्थ्यो। He would have got a job अथवा gotten a job. He would have got a job, तपाईँले he would have gotten a job भन्न पनि सक्नुहुन्छ। ओके, मैले एसईई पास गरेको अथवा गरिसकेको हुन्थेँ। I would have passed SEE. I would have passed SEE. पास्टमा चाहिँ हैन, पास्टको बितेको समयमा चाहिँ यस्तो भइसकेको हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ वुड ह्याभको प्रयोग हुन्छ। वुड have बिनको प्रयोग बनेको वा भएको हुन्थ्यो भनेर भन्नु पर्यो भने चाहिँ यदि उसले चुनावमा मलाई साथ दिएको भए अहिले ऊ मसँगै हुने थियो। Okay, if he had supported me in elections, he would have been with me right now. If he had supported me in elections, he would have been with me right now. Would have to को प्रयोग गर्नुपर्ने हुन्थ्यो। मैले परीक्षा उत्तीर्ण गरेँ, अन्यथा मैले फेरि पढ्नुपर्ने हुन्थ्यो। हैन, एउटा रिजन छ, मैले परीक्षा उत्तीर्ण गरेँ, यदि नगरेको भए त के हुन्थ्यो त, फेरि पढ्नु पर्थ्यो, पढ्नुपर्ने हुन्थ्यो भनेर बोल्नु पर्यो। I passed the exam, otherwise I would have to study again. I passed the exam. I passed the exam, otherwise I would have to study again. Okay, would have to को प्रयोग चाहिँ यसरी हुन्छ। ओके, अब अर्को छ should. Should भनेको पर्छ वा गर्नुपर्छ। ओके, जति पनि सब्जेक्टमा यस्तो गर्नुपर्छ, तिमी जानुपर्छ, खानुपर्छ, आउनुपर्छ। तपाईँले कसैलाई सजेसन, सुझाव, सल्लाह दिनुहुन्छ भने त्यसको लागि हामीले सुडको प्रयोग गरेर दिन सक्छौँ। ओके, सब्जेक्टले कुनै पनि काम गर्नुपर्छ भनेर भन्दा सुडको प्रयोग गरिन्छ। यसको structure subject plus should plus भर्बको first form plus object. Example हेरौँ। You should learn English. तिमीले अङ्ग्रेजी सिक्नुपर्छ, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ। You should learn English. तिमी घर आउनुपर्छ। You should come home. You should come home. You should play with him. तिमी उसँग खेल्नुपर्छ। We should talk to each other. हामीले एकअर्कासँग कुरा गर्नुपर्छ। ओके, यो सजेसन हामीले गर्न सक्छौँ। यसमा चाहिँ तपाईँले गर्नुपर्छ वा गरेको चाहिँ राम्रो हैन, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ अथवा तिमीले अङ्ग्रेजी सिकेको राम्रो भनेर चाहिँ यसरी बोल्नको लागि चाहिँ सुडको प्रयोग। ओके, अर्को छ should be. Should be भनेको हुनुपर्छ वा गरिनुपर्छ वा भइनुपर्छ भनेर बोल्नु पर्यो भने कुनै पनि व्यक्ति या वस्तुमाथि केही काम गरिनुपर्छ वा हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ सुड बीको प्रयोग यो के हुन्छ त, प्यासिभ भोइसमा हुन्छ। Okay, subject plus should be plus भर्बको third form plus object. हामीले यसको बारेमा बताइदिनुपर्छ। We should be told about it. We should be told about it. Tell भनेको बताउनु, भन्नु, टोल्ड भनेको बताइदिनुपर्छ भयो।
यसको के हो त? Second form. उसले यो कामको लागि राम्रो तलब दिनुपर्छ। उसलाई यो कामको लागि राम्रो तलब दिनुपर्छ। He should be given good salary for this work. He should be given good salary for this work. तेस्रो, third example, small kids shouldn't be given mobiles. साना बच्चाहरूलाई मोबाइल दिनु हुँदैन। Small kids shouldn't be given mobiles. Okay, अर्को छ should have. Should have भनेको भएको भए हुन्थ्यो, गरेको वा भएको भए हुन्थ्यो। सब्जेक्टले केही काम गरेको भए हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ should हैभको प्रयोग। सेन्टेन्स स्ट्रक्चर के छ? Subject plus should have plus भर्बको third form plus object. उसले मलाई त्यो दिन भेटेको भए हुन्थ्यो। He should have met me that day. He should have met me that day. उनीहरूले मलाई पनि सोधेको भए हुन्थ्यो। They should have asked me as well. They should have asked me as well. Should have been. Should have been भनेको हुनु पर्थ्यो वा गरिनु पर्थ्यो। कुनै पनि व्यक्ति वा वस्तुमाथि केही काम गरिनु पर्थ्यो वा हुनु पर्थ्यो भनेर चाहिँ भन्नको लागि चाहिँ should have been को प्रयोग हुन्छ। स्ट्रक्चर के छ त? Subject plus should have been plus भर्बको third form plus object. They should have been asked about it. उनीहरूलाई यसबारे सोधिएको हुनुपर्थ्यो। तपाईलाई मोबाइल दिनु हुँदैन थियो। You shouldn't have been given the mobile. You shouldn't have been given the mobile. Okay, अर्को छ should have to. Should have to भनेको गर्नै पर्छ। कुनै पनि व्यक्ति वा वस्तुले कुनै काम गर्नै पर्छ भनेर भन्दा should have to को प्रयोग। यसको सेन्टेन्स स्ट्रक्चर के हुन्छ त? Subject plus should have to plus भर्बको first form plus object. तपाईलाई त्यहाँ जानै पर्छ, हैन? तपाईलाई त्यहाँ जानै पर्छ। You should have to go there. You should have to go there. हामीले एक अर्कासँग कुरा गर्नै पर्छ। We should have to talk to each other. We should have to talk to each other. उनीहरूले यसबारेमा केही त गर्नै पर्छ। They should have to do something about it. They should have to do something about it. Okay, so that's all for today guys. तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईले यो भिडियोबाट केही कुरा सिक्नुभयो हैन, जान्नुभयो भने चाहिँ तपाईले भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.